नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई शुभ यात्रा दुबई युट्युब च्यानलमा। साथीहरू, धेरैजना साथीहरूले मलाई मेसेज गर्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट राख्नुहुन्छ साथीहरू कि दुबईको ड्राइभिङ लाइसेन्समा धेरै पैसा लाग्छ, समय लाग्छ, किन लिन जरुरी छ र यस्तो किन लिन पर्यो हामीले भनेर धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ साथीहरू। आजको भिडियोमा साथीहरू एउटा नेपालीले लिनै पर्ने ड्राइभिङ लाइसेन्सको बारेमा केही फरक कुराहरू म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु साथीहरू, कि कतिको हामीले जरुरी छ, किन जरुरी छ र दुबईको ड्राइभिङ लाइसेन्स प्राप्त गरिसके पछाडिका के के तपाईहरुलाई बाटो खुल्नेछ, यी सबै कुराहरूले म तपाईहरुलाई भिडियोमा सबै कुरा एक्सप्लेन गर्न गइरहेको छु। अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ मैले चलाउने गाडी यही नै हो र यो भ्यान हो, भ्यान टाइपको हो साथीहरू। म तपाईहरुलाई भित्रै बसेर एक्सप्लेन गर्न गइरहेको छु। र साथीहरू, म चाहिँ गाडीभित्र आइसकेको छु र सबैभन्दा पहिला साथीहरू दुबईको ड्राइभिङ लाइसेन्स कतिको महँगो छ र कतिको सस्तो छ, यो कुराहरूमा कति जति पैसा लाग्छ, खर्च लाग्छ, मैले धेरैचोटि भिडियोहरू बनाएको छु। यसको एउटा फिक्स रेट हुँदैन साथीहरू र तपाईहरुले जति छिटो जति चाँडै तपाईले सिकिसक्नुभयो त्यति नै तपाईले कम खर्च लाग्ने हो यसमा चाहिँ। र अर्को कुरा, जरुरी किन छ यो ड्राइभिङ लाइसेन्स, जरुरी किन छ? तपाईले अहिले मलाई हेर्न सक्नुहुन्छ, यहाँ गाडीभित्र बसे पनि मैले गाडी अहिले बन्द गरेको छु, यसको साउन्ड अलि धेरै आउँछ, त्यही भएर यो भिडियोमा अलिक डिस्टर्ब होला भनेर मैले गाडी बन्द गरेको छु। पसिना आइसकेको छ मलाई साथीहरू। अहिले तपाईँको भन्नुहुन्छ भने 45 48 डिग्री यहाँनिर गर्मी छ। ड्राइभिङ लाइसेन्स निकाल्नु भयो भने साथीहरू एसीमा बसेर गाडी चलाउन सक्नुहुन्छ साथीहरू। तपाईँले यो गर्मीबाट छुटकारा पाउन सक्नुहुन्छ र यदि तपाईँ गर्मीबाट छुटकारा पाउनुभयो भने साथीहरू लङ टाइमसम्म तपाईँले जब गर्न सक्नुहुन्छ। जागिर बिना हामीले चल्दैन साथीहरू, किनकिन कुनै ठुलो व्यवसाय हुनु पर्यो या फिर हामीसँग कुनै राम्रो अफिसमा बस्ने एउटा जागिर हुनु पर्यो। र हामी यदि तपाईँ हामी जस्तो एउटा निम्न वर्गका साथीहरू जुन विदेशमा आएर एउटा मजदुरी गर्ने साथीहरूले ड्राइभिङ लाइसेन्स यति इम्पोर्टेन्ट छ साथीहरू, लङ टाइमसम्म पनि ड्राइभिङ गर्न सकियो। यो ड्राइभिङ फिल्डमा चाहिँ हामीले कस्तो हुन्छ भनेपछि अब एसीमा बसेर काम गर्ने अनि ड्राइभरका कुनै पनि कम्पनीमा जाँदाखेरि लामो समयसम्म ड्युटी गर्ने भएको कारणले गर्दाखेरि स्यालेरी बाहेक पनि धेरै ओभरटाइमहरूको आय स्रोत बढ्ने पनि धेरै चान्सेसहरू हुन्छ साथीहरू। तपाईँ हाम्रो आय स्रोत बढ्यो भने कसैले जागिर छोड्न रुचाउला त साथीहरू? आय स्रोत बढ्छ, आय स्रोत बढिसकेपछि हाम्रो जीवनमा धेरै परिवर्तन हुन सक्छन्। हाम्रा बालबच्चाले राम्रो शिक्षा लिन सकिन्छ, घरमा एउटा जीवनस्तर अलिकति माथिल्लो स्तरमा आउन सक्छ, घरमा बुढाबुढी आमा बुवाहरूलाई राम्रो एउटा होइन औषधि उपचार गर्न सकिन्छ, आफ्नो घरको परिस्थितिलाई र भनौँ न एउटा ऋणलाई पनि हामीले सघाउन सकिन्छ। छोटो समयमा केही राम्रो रकमहरू हामीले जुटाउन सकिन्छ साथीहरू, यदि हामीले ड्राइभिङ लाइसेन्स निकालेर जब गर्न थाल्यौँ भने साथीहरू। र आय स्रोत बढिसके पछाडि हाम्रो भविष्य पनि अलिकति उज्जवल बन्न जान्छ साथीहरू। त्यो कारणले पनि ड्राइभिङ लाइसेन्स बहुत जरुरी छ। र त्योभन्दा पनि जरुरी अर्को एउटा के छ भनेपछि तपाईँले यदि दुबईको ड्राइभिङ लाइसेन्स निकाल्नुभयो भने साथीहरू धेरै ठाउँका बाटोहरू खुल्नेछन् तपाईँहरूलाई। जस्तै कि एउटा तपाईँ कुनै टेक्निसियनमा कुनै वर्करमा तपाईँ आउनुभयो भने चाहिँ बाटो लिमिट हुन्छ, लिमिटेड बाटोहरू हुन्छन्। तपाईँले सेम फिल्डका काम गर्ने कम्पनीहरूमा मात्रै सोच्न सक्नुहुन्छ र जब अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँ ड्राइभिङ लाइसेन्स हात पारिसक्नुभयो भने चाहिँ साथीहरू धेरै ठाउँका बाटोहरू खुल्न सक्छन्। जस्तै कि तपाईँले सेल्सम्यानमा फड्को मार्न सक्नुहुन्छ, कुनै पनि कुनै सेफर ड्राइभरमा तपाईँ जान सक्नुहुन्छ, पर्सनल ड्राइभरमा तपाईँ जान सक्नुहुन्छ, ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूका सिइओहरूलाई एउटा जब अफर गर्छ तिनीहरूलाई त्यहाँनिर तपाईँले फड्को मार्न सक्नुहुन्छ। डेलिभरी सेक्सनमा तपाईँ सेल्सम्यान प्लस डेलिभरी म्यान भएर पनि काम गर्न सक्नुहुन्छ साथीहरू। बाटो धेरै छन् होइन, धेरै छन् ड्राइभिङ लाइसेन्स निकालिसके पछाडि साथीहरू। र तपाईँले चुज गर्नुपर्छ साथीहरू, आखिर तपाईँले दुबईको ड्राइभिङ लाइसेन्स निकाल्दा फाइदा हुन्छ या हुँदैन साथीहरू, त्यो निर्णय तपाईँको हातमा छ साथीहरू। मेरो काम थियो साथीहरू तपाईँले दुबईको रियालिटीको बारेमा तपाईँले इन्फर्म गर्नु, एउटा गाइड गर्नु मेरो काम थियो साथीहरू। निर्णय तपाईँको हातमा छ, कस्तो जीवन तपाईँले, कस्तो भविष्य तपाईँले बनाउन चाहनुहुन्छ साथीहरू, त्यो तपाईँको हातको, तपाईँको निर्णयको कुरो हो साथीहरू। सो गाइज, आजको भिडियो कस्तो लाग्यो, कुनै पनि प्रश्नहरू तपाईँले गर्नु छ भने चाहिँ चलिरहेको भिडियोमा तपाईँले 4 अङ्कको कोड देख्नुहुनेछ, त्यो कोड चाहिँ तपाईँ कमेन्ट बक्समा कमेन्ट राख्नु भने चाहिँ त्यसको जवाब म जरुर दिनेछु। सो गाइज, भेटौँला नेक्स्ट भिडियोमा नयाँ अपडेटको साथमा। जब तकको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।